ल मिठो रहेछ साथीहरू आँप चाहिँ। अब म फेदमा झरेर देखाउँछु साथीहरू, अप्ठ्यारो छ, चिप्लो छ यहाँ। आँपको बुट्टाबाट फेदमा झरियो साथीहरू। अब उनीहरू ओह्रालो झर्ने हो। सुतेको ढुङ्गा मान्छे सुत्नलाई हुने रहेछ यो ढुङ्गा। ए, चारैपट्टि देखिने खालको ढुङ्गा रहेछ। यदि माथि हो घर चाहिँ यतापट्टि हो। म चाहिँ 15 मिनट अलिक तल, घरभन्दा अलिक तल छु। बाँदर रुङ्न आएको त्यही नै हो साथीहरू। यस्तो डाँडो छ म गएको ठाउँमै, ढुङ्गै ढुङ्गा भएको डाँडो छ। आँपको बुटो यहाँनिर भइगयो। अब आँप खाएर झरियो म। अब पानी छिट्याउनु लाग्यो यता चाहिँ, थाहा छैन कत्रो पानी पर्ने हो। म चाहिँ साथीहरू तपाईँहरूले यो डाँडै डाँडो झरेर म तल्लो देख्नुभएको खेतसम्म पुगेर यतापट्टि देखाउने छु। यता म भएपट्टि माथि यताबाट त सबै देखिँदैन, तलबाट भयो भने सबै देखिन्छ। म सबै देखाउने कोसिस गर्नेछु साथीहरू। लागौँ है त अब टाढो ओह्रालो बाटो छ, राम्ररी हिँड्नुपर्छ। चिप्ल्यो भने मान्छे ठहरे हुन्छ यहाँबाट। बस्ने ठाउँ छ ढुङ्गामा बस्नु है। म चाहिँ जिन्दगीमा पहिलोचोटि भ्लग बनाउने जमर्को गरेको छु साथीहरू। अब के हुन्छ कस्तो हुन्छ त्यो मलाई नि थाहा छैन। अब आसन बनाइरह भए पो थाहा हुन्थ्यो। अब जिन्दगीमा पहिलोचोटि बनाउने कोसिस गर्दैछु, के कस्तो हुन्छ भनिदिनु होला। अब कहाँनिर के गर्नुपर्छ त्यो पनि भनिदिनु होला साथीहरू। अब म सुधार्दै ल्याउने छु। अब दिनकै नभ्याए नि या दुई तिन दिन, दुई तिन दिनमा म भ्लग अपलोड गरिरहने छु। त्यही नै हो साथीहरू। अब कहाँ के कमजोरी हुन्छ त्यो भनिदिनु होला। जिन्दगीमा पहिलोचोटि भ्लग बनाउने जमर्को गरेको छु। अब कहाँ के पुग्दैन त्यो त अब थाहा नै हुँदैन। अब कसरी बनाउँछन् भन्ने कुरा नै खासै थाहा नै हुँदैन क्या भ्लग त। अब अरूले बनाएको चाहिँ हेर्छु, फेरि अब आफूले बनाउन चाहिँ कहाँ के कहाँ के त्यो खासै थाहा हुँदैन साथीहरू। अब कहाँनिर के मेहनत पुगेन कि कहाँ के भयो, अब त्यो चाहिँ अब हजुरहरूले नै भनिदिनु होला। कसरी बनाउँदा ठिक हुन्छ, अझै कसरी बनाउँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो अब हजुरहरूले नै भनिदिनु होला साथीहरू। म अब भ्लग बनाउने कोसिसमै छु, भ्लग बनाउँछु नै। अब यसलाई नै माया गरिदिनु होला हजुरहरूले, अर्को नि बनाउँछु। अब दिनकै नभ्याए नि अब दुई तिन दिन, दुई तिन दिनमा म अपलोड गरिरहेको हुन्छु अनिस भ्लग भन्ने च्यानलबाट। अब हेरिदिनु होला के कस्तो लाग्छ, मन परे सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही।
अब कहाँ के कमजोर छ त्यो कमजोरी बताइदिनु होला, भनिदिनु होला। म अझै त्यो कमजोरीलाई चाहिँ औँलाएर राम्रो गर्ने कोसिस गर्नेछु, राम्रो निकाल्ने जमर्को गर्नेछु साथीहरू, होइन। त्यही नै हो साथीहरू, राम्रो गर्छु, भनिदिनु होला कहाँ के कस्तो हुन्छ, अझ कसरी बनाउँदा राम्रो हुन्छ त्यो भनिदिनु होला साथीहरू। हुँदै जाउँ। हजुरबा रोपाइँमा
होला बिउ भयो।
बिउ भएछ, पानी कति पुग्छ भनेर रोपाइँमा जानुभएको आज। पानी दिइसक्नु
गोरु
गोरु
गोरु लैसक्यो।
गोरु लैसक्यो होला। यहाँ ल्याएकै थिएन नि हाम्रो गोरु, यहाँ ल्याएकै छैन नि गोरु,
बिउ भइसक्यो होला।
बिउ भइसक्यो। पानी थाप्नु हजुर,
पानी होला पानी त होला।
पानी रच र अनि जानुभएको आज।
को कोहरू गयो अर्को?
बुवा र ड्याडी जानुभएको, बुवा र ड्याडी मात्र। ए त्यसो भए काका आज उता जानुभयो। यो चाहिँ हिजो गर्नुभएको?
उसले त्यो अनि सोध्थ्यो अरे तिमीहरूको मामाको गोरु राखेको छ अरे।
ए मामाहरूको पनि सकिहाल्नुभयो।
सकेर लानु अरे, नलैजाने
खोइ बाँदर कता फेरि? यता होक्सेतिर नि छन् भन्दै थियो कि, अब पनि कुन चाहिँ होक्से छ भन्दै त्यही सुने। सक्यो। तल रोपाइँ गर्ने रहेछन् आज। यहाँ तल आमाले मम्मीहरू बुइनीहरू
रोप्न जाँदा।
रोप्न बुइनी जान नि, अन्छेहरू आइपुग्छ नि अहिले बिहानको छ।
ए।
फेल भयौँ भन्दै थियो अस्ति त। म हुँदै जान्छु अब, तल बुझेर आउनु पर्यो। घर घर आउनुहुन्छ? ए हुन्छ हुन्छ। साथीहरू म पुच्छरमा आइसकेँ। अहिले आँपको बुटो चाहिँ माथि मेरो टाउको सिधै माथि देखिरहेको छ। अन्तिममा आइपुगेँ म अब। यहाँदेखि त झन् घारीर बन्छ साथीहरू, जान सकिँदैन। यता यो बरो पनि चिप्लो चिप्लो छ, अलि जानै सकिँदैन। लामखुट्टेले टोकेर मार्ने भयो। मकै सकै पाके। अब यता चाहिँ उता त पाते अहिले पाकेको थिएन। बाँस फेद मुनेछु साथीहरू मैले ट्याक्क है। अब मैले अघि नै भनिसकेँ साथीहरू, अब के कस्तो लाग्छ, अझै कहाँ कहाँ के के सुधार्नुपर्छ भनिदिनु होला। अझै म अब अर्को भिडियोमा अलिक सुधार्ने छु फेरि। ओके साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन भेटौँ। बाई।